लाठीचार्ज भयो। लाठीचार्ज भइसकेपछि चाहिँ लाठीचार्ज पनि भएन, त्यसको गोली चल्यो। गोली चलिसकेपछि चाहिँ तितिर बितिर गोली चाहिँ हामीले चाहिँ रबरको गोली मात्र चल्यो होला भनेर हामीले अनुमान गरेका थियौँ। जब हाम्रा दुई तिनजना साथीहरू गेट अगाडि ढल्नुभयो, ढलिसकेपछि चाहिँ अनि मेरो केसमा पनि के थियो भने चाहिँ मसँग भएको एकजना पुनर्वासको मेरो गाउँको भाइ हुनुहुन्थ्यो पारा सुनार भन्ने, उहाँको घाँटीमा गोली लागेको थियो यहाँदेखि यहाँसम्म। त्यसपछि म अनकन्सियस भएर चाहिँ मलाई नि गोली हान्नु भनेर म त्यो सांसद भवनको त्यो गाडी राखेको थियो त्यहाँ, त्यो गाडीमा चाहिँ चढ्दै गर्दा मेरो फोटो अन्तर्राष्ट्रिय मिडियामा भाइरल भएको थियो होइन। गोल फर्किँदै गर्दा त तर म पनि फर्किन्थेन होला, तर मलाई त देशद्रोही भएर मर्न त मन कसैलाई हुँदैन नि त होइन यो देशमा। किनभने हिजोको दिनमा त मैले पनि यति धेरै सङ्घर्ष गरेको छु, यति धेरै सडकको हरेक आन्दोलनहरूमा होमिएको छु, तर लास्ट आवरमा जेन जी आन्दोलन होमिँदै गर्दा चाहिँ मलाई चाहिँ यति धेरै मार्ने धम्कीहरू आए, तर म मर्न पनि जान्थेँ होला यदि मलाई चाहिँ देशभक्त भएर मर्ने मन छ नि त, देशद्रोही भएर मर्न चाहन्न, त्यसैले म फिर्ता भएँ। तर त्यसपछि सुदन गुरुङजीले आँट गर्नुभयो, उहाँ एज अ त्यो भयो त्यो आन्दोलनमा उहाँ एज अ भोलिन्टियर नै हुनुहुन्थ्यो, तर उहाँले आँट गर्नुभयो, आँट गरेर चाहिँ उहाँहरू अगाडि बढ्नुभयो र नयाँ सरकार बनाउनु भयो, जेन जीको सरकार बन्यो। 23 गतेको आन्दोलनमा मेरो आँखा अगाडि हाम्रा साना साना भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने निवर्तमान सरकार प्रमुख केपी ओलीज्यू र गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ उहाँहरूलाई चाहिँ बयान दिन बोलाउनुपर्छ, उहाँहरूमाथि छानबिन हुनुपर्छ। मेरो नाम यादब सिँह, म चाहिँ जेन जी मुभमेन्टदेखि नै अगाडि आइरहेको छु। मेरो घर चाहिँ कञ्चनपुर हो। म चाहिँ 22 गतेदेखि वास्तवमा के थियो त्यो जेन जी आन्दोलन भनेर तपाईँहरूलाई चाहिँ विस्तृत रूपमै जानकारी गराउन चाहन्छु। 22 गते चाहिँ हामी केही साथीहरू चाहिँ रक्षाबाम लगायत अनि हाम्रा पनि मेरा पनि साथीहरू जो मसँग नजिक हुनुहुन्थ्यो, उपत्यकामा बस्नुहुन्थ्यो, हामी 10-12 जनाको टोली चाहिँ एउटा छलफलमा थियौँ होइन। त्यहाँ छलफलमा चाहिँ हामीले चाहिँ 23 गतेको आन्दोलनमा चाहिँ कसरी जाने, यसलाई चाहिँ शान्तिपूर्ण गर्ने, घुसपेट हुन नदिने भन्ने हामीले छलफल गरेको थियौँ होइन। अनि 22 गते चाहिँ हामीले छलफल गर्दाखेरि चाहिँ त्यो के का लागि आन्दोलन गर्ने भन्दाखेरि एन्टी करप्सन र ट्रान्सपेरेन्सीको लागि मात्र हाम्रो आन्दोलन थियो। अनि हामी चाहिँ 23 गते बिहानै 8:30 बजे हामी आन्दोलनमा पुगिसकेका थियौँ। 10-11 बजे भनेर तपाईँको सामूहिक सञ्जालमा आउँदै गर्दा पनि हामीले चाहिँ 10 बजे सुरु गर्ने भनेर भनेको थियौँ। त 8 बजे हामी 8 बजे चाहिँ माइती घरमा पुगिसकेका थियौँ। त्यहाँ साना साना भाइ बहिनीहरू, त्यहाँ नजिक नजिकका क्याम्पसका भाइ बहिनीहरू स्कुल ड्रेसमै आउनुभएको थियो। हामी त्यहीँ उहाँहरूसँग चाहिँ हुन्छ नि सय थुङ्गा गाउने, नेपाल हाम्रो भन्ने देश गाउने, हामी चाहिँ त्यस्तो गीतहरू गाएर चाहिँ हामीले त्यो आन्दोलनको सुरुवात गरेका थियौँ। माइती घर मण्डलमा रमाइलो गरेर चाहिँ जस विद्यार्थीहरूलाई रमाइलो गरेर चाहिँ पम्पलेटहरू समाएर होइन, नारा लगाएर होइन, भ्रष्टाचारको अन्त्य गरौँ, केपी ओली सरकार मुर्दाबाद, त्यस्तो सामान्य नाराहरू लगाएर हामीले आन्दोलनको सुरुवात गरेको थियौँ। तर त्यो आन्दोलन चाहिँ जब तपाईँको 11 बजे, 11 बजेपछि त्यो आन्दोलन हामीले अगाडि बढायौँ। अगाडि बढाउँदै गर्दाखेरि चाहिँ जब हामी चाहिँ तपाईँको त्यो बिजुली बजारको पुलनिर पुग्यौँ, त्यहाँनिरबाट चाहिँ हाम्रो आन्दोलनमा धेरै मास, सुरुमा 5-7 जना हुनुहुन्थ्यो, धेरै मासहरूको सङ्ख्या भयो। त्यसपछि त्यहाँबाट नै अगाडि बढ्दै गर्दा एभरेस्ट होटलनिर चाहिँ हाम्रो त्यो निषेधित क्षेत्र, त्यो निषेधित क्षेत्र नतोड्ने भनेर चाहिँ हामीले रोकिरहेको थियौँ। त्यो निषेधित क्षेत्र नतोड्ने भन्दाखेरि चाहिँ हामी माथि नै केही साथीहरू चाहिँ हामी माथि नै आइपर्नुभयो, जाइलाग्नुभयो होइन। त्यसपछि हामीले त्यो आन्दोलनलाई चाहिँ अनकन्ट्रोल भयो। त्यो आन्दोलनलाई चाहिँ हामीले जुन आन्दोलन थियो शान्तिपूर्ण गर्ने भनेको आन्दोलन चाहिँ निषेधित क्षेत्र तोडेर अगाडि बढिसकेको थियो। तर मैले त्यो जेन जी आन्दोलनमा मैले देखेका विभिन्न आन्दोलनहरू, चाहे त्यो एमसिसीका आन्दोलन होस्, प्रतिगमनका आन्दोलन होस् होइन, तपाईँको भारतीय विस्तारवाद विरुद्धको आन्दोलन होस्, त्यो आन्दोलनमा त के हुन्थ्यो भने चाहिँ तपाईँको निषेधाज्ञा तोडिसकेपछि चाहिँ प्रहरीले चाहिँ नियन्त्रणमा लिनुहुन्थ्यो, लाठीचार्ज गर्नुहुन्थ्यो होइन, त्यो हुललाई चाहिँ तिथिर पिथिर पार्नुहुन्थ्यो। तर त्यो आन्दोलनमा त्यस्तो थिएन। त्यो आन्दोलन के भयो भने चाहिँ प्रहरीले छोडिदिएको जस्तो भयो कि। अनि हाम्रो जुन मास थियो, मास चाहिँ बानेश्वरबाट अगाडितिर बढिसकेपछि चाहिँ त्यो मासलाई चाहिँ त्यो दायाँ बायाँबाट गोली मात्र चलिरहेको थियो। सांसद भवन पुग्दाखेरि न लाठीचार्ज भयो होइन, न चाहिँ हामीलाई नियन्त्रणमा लियो, मासलाई कन्ट्रोल गर्न खोजिएन, लाठीचार्ज भयो। लाठीचार्ज भइसकेपछि चाहिँ लाठीचार्ज पनि भएन, त्यसको गोली चल्यो। गोली चलिसकेपछि चाहिँ तिथिर बिथिर गोली चाहिँ हामीले चाहिँ रबरको गोली मात्र चल्यो होला भनेर हामीले अनुमान गरेका थियौँ। जब हाम्रा दुई तिनजना साथीहरू गेट अगाडि ढल्नुभयो, ढलिसकेपछि चाहिँ अनि मेरो केसमा पनि के थियो भने चाहिँ मसँग भएको एकजना पुनर्वासको मेरो गाउँको भाइ हुनुहुन्थ्यो पारा सुनार भन्ने, उहाँको घाँटीमा गोली लागेको थियो यहाँदेखि यहाँसम्म। त्यसपछि म अनकन्सियस भएर चाहिँ मलाई नि गोली हान्नु भनेर म त्यो सांसद भवनको त्यो गाडी राखेको थियो त्यहाँ, त्यो गाडीमा चाहिँ चढ्दै गर्दा मेरो फोटो अन्तर्राष्ट्रिय मिडियामा भाइरल भएको थियो होइन। त्यसपछि चाहिँ म 6 बजेसम्म त्यो आन्दोलनमै थिएँ, 6 बजेसम्म थिएँ। धेरै साथीहरूलाई चाहिँ हामीले अस्पताल पनि पुऱ्यायौँ, धेरै विद्यार्थीहरूलाई हामीले चाहिँ आन्दोलनबाट ब्याक पनि सार्यौँ होइन। कतिलाई असुल ग्यास लाग्दाखेरि उहाँहरूलाई चाहिँ पानी आफैले पानी खनाएर चाहिँ उहाँहरूलाई त्यो सेवा गरिरहेको थियौँ। अनि 6 बजेपछि म आफ्नो होस्टेलमा आफू बस्ने स्थानमा पुगिसकेपछि चाहिँ अनि मेरो फोटो भाइरल भएको कुरा मैले थाहा पाएँ। त्यसपछि मलाई धेरैजनाले के भन्नुहुन्थ्यो भने चाहिँ तपाईँले पहिला क्रान्तिकारी विद्यार्थी राजनीति गर्नुभएको थियो, त्यो प्रचण्डसँग फोटो डिलिट गर्नुहोस् होइन, यति धेरै कुरा भन्दा मैले आफ्नो वास्तविकता, आफ्नो रियालिटी किन लुकाउने, मैले त कुनै हुन्छ नि राम्रै कामको लागि सधैँ 10 वर्षदेखि माइती घरमा स्टोल गरिरहेको, माइती घरमा पीडितहरूका लागि, हाम्रो भागीरथीजीको लागि हिजो दिनमा त्यहाँ आइरहेको, उहाँको लागि जे सङ्घर्षमा चाहिँ साथ दिएको, धेरै केसहरूमा साथ दिएको भएर चाहिँ मैले त फोटो डिलिट गरेको थिएन, आफ्नो रियालिटी लुकाउनु हुँदैन भनेर। त्यसपछि 24 गते चाहिँ म माथि घुसपेट भयो, ए बेला प्रचण्डले परिचालन गर्यो भन्ने विभिन्न ब्लेमहरू आए। जबकि मैले 9 महिना अगाडि नै विद्यार्थी सङ्गठनदेखि उपमहासचिव लडेर विदाई भइसकेपछि चाहिँ मैले चाहिँ त्यो पार्टी पोलिटिक्स गर्दैन, मैले विद्यार्थी राजनीति गरेँ हो। एउटा म क्रान्तिकारी हुँदै गर्दा चाहिँ जुन मलाई एउटा आज विद्यार्थी राजनीति गर्दै गर्दा म एउटा जुन राजनीतिक चेतना आयो, त्यो चेतनाको विकास चाहिँ त्यो अखिल क्रान्तिकारीले गरे हो। र आज आफूलाई म परिवर्तनकारी भन्न रुचाउँछु होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलाको केस चाहिँ त्यस्तो भएको। त्यसपछि पनि म 24 गतिको आन्दोलनमा म सरिक भएन। पछि 26 गतेतिर म आफ्नो भूगोल फर्केँ। त्यसपछि म आफ्नै भूगोलका समस्याहरू, युवाहरूसँग तपाईँको अन्तर्क्रिया त्यस्ता त्यस्ता कुराहरूमा जोडिएँ। त्यसपछि मलाई जबकि यो जेन जी आन्दोलन जुन भयो, जेन जी आन्दोलनका हाम्रा शहीदका, हाम्रा घाइतेका होइन, जुन हामीले देखेका सपना थिए, हामीले कस्तो देशको चाहिँ परिकल्पना गर्न खोजिरहेको थियौँ, त्यो कुराहरू हुँदैन भन्ने डरले चाहिँ म फेरि पनि अझै काठमाडौँ आएर मैले चाहिँ जेन जी आन्दोलनका वास्तविक म्यान्डेटहरू, जुन वास्तविक हाम्रा चाहिँ मागहरू थियो, त्यो माग चाहिँ सम्बोधन गराउनको लागि चाहिँ म 10 दिन अनसन बसेको थिएँ। त्यो अनसन बसे पश्चात चाहिँ मेरो म्यान्डेट जुन मैले 4वटा माग राखेको थिएँ, त्यो म्यान्डेट चाहिँ हाम्रो जेन जीको म्यान्डेटसँग चाहिँ मेल खाएको भएर चाहिँ त्यो म्यान्डेट पास गराउनको लागि चाहिँ 10 दिन सरकारलाई दबाब दिनको लागि मैले अनसन बसेको थिएँ, जुन अहिले जनादेश चाहिँ सम्झौता भएर पनि अहिले प्रधानमन्त्रीज्यूले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ। र यति भन्दै गर्दा प्रधानमन्त्रीले हस्ताक्षर गरिसक्नुभयो भन्दै गर्दा तर आज पनि तपाईँका ती घाइते परिवारहरू सडकमै छन्, घाइतेहरू सडकमै छन् होइन, शहीद परिवारहरू सडकमै छन्। तर मैले यहीँदेखि प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो म्यान्डेट चुनाव मात्र थिएन, किनभने हामी युवा हौँ। हिजो पनि हामीले सधैँ, म हिजोको दिनमा मैले कुनै पार्टीबाट राजनीति गर्दा गर्दा नि म सधैँ प्रतिपक्षको भूमिका थिएँ। यति मात्र नभई म संसदीय अभ्यास गर्दाखेरि पनि मलाई प्रधानमन्त्री बन्नु भन्दाखेरि म प्रतिपक्षको भूमिका लिन्थेँ, किनभने हामी चाहिँ जहिले पनि प्रतिपक्षमै बस्न रुचाउँछौँ। तर आज पनि हाम्रो सरकार छ, जेन जीको सरकार छ भन्दैमा मेरो सरकार चाहिँ सही कुरा, मेरो सरकार सही हो भन्न मिल्दैन। हाम्रा जेन जीका जुन वास्तविक म्यान्डेट थिए होइन, त्यो म्यान्डेट हस्ताक्षर, लिखित हस्ताक्षर मात्र भएन हुँदैन, हाम्रा कार्यान्वयन हुनुपर्छ होइन। हाम्रो 23 गतेको आन्दोलनमा मेरो आँखा अगाडि हाम्रा साना साना भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने निवर्तमान सरकार प्रमुख केपी ओलीज्यू र गृहमन्त्री रमेश लेखकज्यूलाई चाहिँ उहाँहरूलाई चाहिँ बयान दिन बोलाउनुपर्छ, उहाँहरूमाथि छानबिन हुनुपर्छ, उहाँहरूलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो म्यान्डेट छ। हेर्नुहोस्, त्यति मात्र नभई हाम्रा जति पनि अहिले हाम्रो शहीद घाइते परिवारले उठाउनु भएको छ, उहाँहरूको समग्र माग चाहिँ निशर्त रूपमा पुरा हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। त्यति मात्र नभई चाहिँ अहिले जुन हाम्रो राज्य, जुन हाम्रो सरकार संरचना कुराहरू छ, उहाँहरू चाहिँ चुनाव केन्द्रित हुनुहुन्छ। तर चुनाव गर्नुहोस्, हामी चुनावको पक्षमा छौँ। त्योभन्दा अगाडि चाहिँ जेन जीका जुन वास्तविक म्यान्डेट थियो कुशासन र भ्रष्टाचारको चाहिँ तपाईँहरूले चाहिँ भ्रष्टाचारीहरू जति पनि छ उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ। यो देशमा आजको दिनसम्म जतिले पनि देशको नेतृत्व गर्नुभयो, चाहे प्रशासनिक क्षेत्र होस् चाहे सरकारी क्षेत्र होस्, उहाँहरूको सम्पूर्णको राज्यको उहाँले दोहन गरेको सम्पत्तिहरूको चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ, किनभने यो आन्दोलन भनेको त भ्रष्टाचार विरुद्धको आन्दोलन थियो नि त। त्यही भएर चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। त्यसको लागि पनि तपाईँहरूले आजकै दिनदेखि कानुनी प्रक्रियाहरू सुरु गर्नुहोस्। जति पनि हुनुहुन्छ अहिलेको समयमा मन्त्री, सांसद होइन, तपाईँको प्रशासनिक क्षेत्रका तपाईँका सचिव, उपसचिव, सिडिओ सबैको सम्पत्तिहरू चाहिँ छानबिन गर्ने कार्य सबै सुरु गर्नुहोस्। अनि बल्ल जेन जीका माग पुरा हुन्छ, अनि हामी जेन जीहरू चाहिँ चुनावमा होमिन्छौँ। अब यो त भयो पुरानो बाटो। अब हामी फर्दर अब हामी कसरी अगाडि बढिरहेको छौँ भने हामी चाहिँ अहिले सुदूरपश्चिममा केही दिन अगाडि हेमराज दाई लगायत हाम्रो टोली 15 दिनदेखि हामी हरेक जिल्लाहरू, हरेक क्षेत्रका युवाहरूसँग हामी घुमफिरिरहेको छौँ। तर जनताले के चाहेको छ, युवाहरूले के चाहेको छ भन्दा युवाहरूले वैकल्पिक शक्तिलाई गराउन खोजिरहेको छ। जनता के भनिराख्नु भएको छ, तपाईँहरू मिलेर आउनुहोस्, हामी भोट हाल्न तयार छौँ होइन, वैकल्पिक शक्ति रोज्न तयार छौँ भन्दै गर्दा तर अहिले चाहिँ हामीले देखिरहेको छौँ सबै पार्टीका जुनहरू नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो पसल खोलिराख्नु भएको छ होइन। रवि दाईले तपाईँलाई नै खोलिराख्नु भएको थियो, नयाँ भन्नेहरूले पनि हर्क दाईले भयो होइन, तपाईँ कुलमान दाईहरूले भयो, अरू अरू दाईहरूले पनि जस्तै जेन जीका नै एक दुईवटा पसल खोलिसकेका छन्। तर त्यो मात्र नभए चाहिँ हामी चाहिँ त्यो सम्पूर्ण पसलहरूलाई चाहिँ हामीले जनताको सेवा गर्ने घर बनाउने कि सार्वजनिक घर बनाउने कि होइन, त्यो सोचिरहेको छौँ भनेर चाहिँ हामीले चाहिँ उहाँलाई के भन्छ, तपाईँहरू मिलेर आउनुहोस् होइन, तपाईँहरू मिलेर आउनुहुन्छ भने हामी अझै 10 वर्ष पछाडि हट्न तपाईँहरूलाई अगाडि सार्छौँ, हामी 10 वर्ष पछाडि हट्न तयार छौँ। यदि तपाईँहरू मिलेर आउनुहुन्न भनेपछि तपाईँहरू एक भएर आउनु हुँदैन र चुनावमा होमिनुहुन्छ भनेपछि जेन जीहरू तपाईँहरू लडेको क्षेत्रबाट जेन जीहरू चुनाव लड्न तयार छन् होइन। तपाईँहरू मिल्नुहुन्न भनेपछि यदि तपाईँहरूले चाहिँ देश बनाउनै आएको हो नि त होला, तपाईँहरू एक एक वर्ष प्रधानमन्त्री बन्नुहोस्, 5 वर्ष केही छैन त्यसमा, तर देश बनाउन आउने नै भएको भनेपछि तपाईँहरू मपाई नगर्नुहोस् के, सबैजना मिलेर आउनुहोस्। यो तपाईँहरू मिलेर आउनुहुन्न भने चाहिँ अबको विद्रोह भनेको जेन जीहरूको तपाईँहरूको विरुद्ध हुन्छ क्या।